सन् 2025 मार्च 19 तारिकको दिन टर्कीका लोकप्रिय नेता तथा इस्तानबुलका मेयर इक्रम इमामोग्लुलाई उनको आफ्नी निवासबाट प्रहरीले पक्राउ गर्यो। यसले इस्तानबुलका आम जनतालाई त्रस्त बनायो र उनीहरूले सरकारको विरोध गर्दै सहरको मूल सडकमा उत्रिए। यस लगत्तै विपक्षी पार्टीले राष्ट्रव्यापी आन्दोलनको आह्वान गर्यो। यसपछि दिनौंजसो हजारौं मानिसहरू सडकमा सरकार विरोधी नारासहित प्रदर्शनमा उत्रिए। प्रदर्शनकारी र प्रहरीबीच मुठभेड सुरु भयो। प्रहरीले अश्रु ग्यास प्रहार गर्यो। सयौं प्रहरी र हजारौं प्रदर्शनकारीहरू घाइते भए। कैयन प्रदर्शनकारीहरूलाई पक्राउ गरियो। देश अस्तव्यस्त बन्दै गयो। वास्तवमा टर्कीमा किन प्रदर्शन भयो? एर्दोगान सरकारले इस्तानबुलका मेयर इमामोग्लुलाई किन पक्राउ गर्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1954 फेब्रुअरी 26 तारिकको दिन टर्की स्थित ब्ल्याक सी किनारमा रहेको एक गाउँमा मुस्लिम पिता अहमद एर्दोगन र तेन्जिल एर्दोगनको गरिब परिवारमा रेजिब तायेब एर्दोगनको जन्म भयो। एर्दोगन 13 वर्षको हुँदा उनको परिवार इस्तानबुल सहरमा बसाइ सरे। सानो छँदा नै आफ्नो जीवन धान्न एर्दोगनले बाटो बाटोमा गई सर्बत तथा अन्य वस्तुहरू बिक्री गर्न थाले। सन् 1965मा पिएल पासा प्राइमेरी स्कुल र सन् 1973मा इस्तानबुल इमाम हातिब हाई स्कुलबाट उनले प्राथमिक र माध्यमिक शिक्षा पूरा गरे। इमाम हाई स्कुल धार्मिक स्कुल भएकोले उच्च शिक्षा पढ्नको लागि यो स्कुलको शिक्षालाई मान्यता दिइएन। त्यसपछि एर्दोगनले इयुप हाई स्कुलमा भर्ना भए र यहीँबाट माध्यमिक शिक्षा पूरा गरे। यसपछि सन् 1981मा उनले मारमारा विश्वविद्यालयबाट ग्रेजुएसन गरे। तर धेरैजसो शिक्षाविदहरूले एर्दोगनले प्राप्त गरेका शैक्षिक प्रमाणपत्रहरू शंकास्पद रहेको उल्लेख गरे। सन् 1976मा नै एर्दोगन विद्यार्थी राजनीतिमा होमिए। यसपछि उनी इस्लामिक नेशनल साल्भेसन पार्टीमा लागि परे। तर सन् 1980मा सो पार्टी लगायत अन्य दलहरूलाई सैनिक शासनले प्रतिबन्ध लगायो। त्यसपछि सन् 1983मा उनी वेलफेयर पार्टीको सदस्य बने। सन् 1994मा भएको स्थानीय निर्वाचनबाट एर्दोगन टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलको मेयर पदमा निर्वाचित भए। उनको विजयसँगै वेलफेयर पार्टीको प्रभाव देशभरि फैलिँदै गयो। सन् 1997मा एर्दोगनले एक सभामा राष्ट्रवादी कवि जिया गोकेलको एक कविता पढेर सुनाए। सो कवितामा मस्जिदहरू हाम्रा ब्यारेक हुन्, गुम्बजहरू हाम्रा हेलमेटहरू, मिनारहरू हाम्रा संगीनहरू र मजहबमा यकिन राख्ने विश्वासीहरू हाम्रा सिपाहीहरू हुन् भन्ने उल्लेख थियो। यही कविता पाठकै कारण उनलाई धार्मिक भावना भड्काएको आरोप लाग्यो र 10 महिनाको जेल चलान गरियो। यसपछि नै उनी मेयरको पद त्याग्न बाध्य भए। यसका साथै एर्दोगनको राजनीतिक पार्टी वेलफेयरलाई पनि प्रतिबन्ध लगाइयो। जेलबाट बाहिर निस्किएपछि उनी भर्च्यु पार्टीमा सामेल भए। सो पार्टी पनि सन् 2001मा खारेज गरियो। यसपछि एर्दोगन लगायत केही राजनीतिक नेताहरूले जस्टिस एन्ड डेभलपमेन्ट पार्टी अर्थात् एके पार्टीको स्थापना गरे। यसपछि भएको आम निर्वाचनमा एके पार्टीले जित हासिल गर्यो र सन् 2003 मे 14 तारिकको दिन रेजिब एर्दोगन टर्कीको प्रधानमन्त्री बने। यसपछि सन् 2007 र 2011मा भएको आम निर्वाचनमा पनि एर्दोगनले प्रधानमन्त्रीमा विजय प्राप्त गरे। यसरी एर्दोगन 3 पटकसम्म प्रधानमन्त्री बन्न सफल भए। टर्कीको संविधानमा कुनै एक व्यक्ति 3 पटक भन्दा बढी प्रधानमन्त्री बन्ने व्यवस्था थिएन। यही कारण सन् 2014को आम निर्वाचनमा उनले राष्ट्रपतिमा उठ्ने विचार गरे। टर्कीका आम जनतालाई फाइदा पुग्ने संविधान बनाउने र टर्कीलाई विश्वको 10 शीर्ष अर्थतन्त्र भएको राष्ट्रको रूपमा उकास्ने नारासहित उनले राष्ट्रपतिको उम्मेदवारी दिए। नभन्दै सो निर्वाचन।
निर्वाचनमा उनी राष्ट्रपतिको रूपमा निर्वाचित भए र सन् 2014 अगस्त 29 तारिकको दिन उनले राष्ट्रपति पदको शपथ लिए। यसको 2 वर्षपछि अर्थात् सन् 2016मा एकाएक सैनिकहरूले कु गर्ने प्रयास गरे। विद्रोही सैनिकहरूले विभिन्न स्थानहरू कब्जा गरे, तर सो विद्रोहलाई एर्दोगानले विफल बनाइदिए। तत्कालीन समयमा टर्कीमा प्रधानमन्त्री एक शक्तिशाली पदको रूपमा स्थापित गरिएको थियो, तर एर्दोगन राष्ट्रपति पदलाई कार्यकारी अधिकार सहितको शक्ति प्रदान गर्ने अभियानमा लागि परे। सन् 2017मा एक संवैधानिक जनमत संग्रहको आयोजना गरियो। सो जनमत संग्रहले राष्ट्रपतीय प्रणाली, व्यापक कार्यकारी शक्ति सहितको राष्ट्रपति पद र सांसद संख्याको हेरफेरलाई अनुमोदन गर्यो। यसपछि एर्दोगन एकाएक शक्तिशाली राष्ट्रपति बन्न पुगे, तर यसले आम जनतामा प्रतिकूल असर पार्यो। राष्ट्रपति एर्दोगन विरुद्ध जनताहरूमा असन्तोष बढ्दै गयो। यसैको फलस्वरूप सन् 2019मा भएको स्थानीय निर्वाचनमा एर्दोगनको पार्टीले इस्तानबुल, अंकारा, इजमिर लगायत टर्कीका 5 प्रमुख सहरहरूमा नराम्रो हार बेहोर्नु पर्यो। यसले एर्दोगनको छविलाई धुमिल बनाउँदै लग्यो। यही बीचमा विपक्षी रिपब्लिकन पिपुल्स पार्टीको नेताको रूपमा इक्रम इमामोग्लुको उदय भयो। इस्तानबुलको मेयर पदमा निर्वाचित भएका इमामोग्लुलाई टर्कीका आम जनताले एक लोकप्रिय नेता र एर्दोगनको विकल्पको रूपमा मान्न थाले। यसबाट एर्दोगन निकै त्रसित बन्न पुगे। सन् 2023मा हुने राष्ट्रपतीय चुनावमा उम्मेद्वार हुनबाट रोक्न उनलाई भ्रष्टाचारको आरोप लगाइयो। यसपछि विपक्षी पार्टीहरूले रिपब्लिकन पिपुल्स पार्टीका अर्का नेता केमाल किलिचदरोग्लुलाई उम्मेद्वार बनाए। सो निर्वाचनमा एर्दोगन विजयी बने। यसरी उनी तेस्रो पटक पनि राष्ट्रपति बने। उनी राष्ट्रपति बने तापनि आम जनता उनीसँग त्यति सन्तुष्ट हुन सकेनन्। विपक्षी नेता इक्रम इमामोग्लुले आफ्नो प्रभावलाई देशभरि फैलाउँदै लगे। सन् 2024मा स्थानीय निर्वाचन भयो। यो पटक पनि एर्दोगनको पार्टीले शर्मनाक हार बेहोर्नु पर्यो। पछिल्लो निर्वाचनमा जितेका केही स्थानहरूमा पनि उनको पार्टी हार्न पुग्यो। देशको सबैभन्दा ठूलो सहर इस्तानबुलबाट पुनः इमामोग्लु विजयी बने। यो हारबाट एर्दोगन विचलित बन्न पुगे। विपक्षी पार्टीले सन् 2028मा हुने राष्ट्रपतीय निर्वाचनमा इक्रम इमामोग्लुलाई उम्मेद्वारको रूपमा छनौट गर्यो र सो बारे सन् 2025 मार्च 23 तारिकको दिन घोषणा गरिने मिति तोक्यो। तर त्यसको ठिक 5 दिन अघि अर्थात् सन् 2025 मार्च 18 को दिन एक घटना घट्न गयो। इस्तानबुल विश्वविद्यालय जहाँबाट उनले डिग्री लिएका थिए, सो विश्वविद्यालयले उनलाई अनियमितता गरेको आरोप लगाउँदै उनको डिग्री रद्द गर्यो। टर्कीको संविधानको धारा 101मा उच्च शिक्षा प्राप्त गरेको टर्कीको नागरिकले मात्र राष्ट्रपति बन्न पाउने प्रावधान रहेको छ। विपक्षीहरूले इमामोग्लुको डिग्री रद्द गर्नुको पछाडि उनलाई राष्ट्रपति बन्नबाट रोक्नु नै मुख्य कारण रहेको जनाए। यसको अर्को दिन अर्थात् मार्च 19 तारिकको दिन उनी घरमा नै बसिरहेको बेला एकाएक दर्जनौं प्रहरीहरू उनको निवासमा आए र उनलाई पक्राउ गरियो। यस लगत्तै उनी बाहेक 100 भन्दा बढी अन्य व्यक्तिहरूलाई पनि भ्रष्टाचारको आरोपमा हिरासतमा लिइयो। इमामोग्लु र अन्य नेताहरूको पक्राउपछि टर्कीको आम जनता सशंकित बन्न पुगे। इमामोग्लुको पार्टीले यसलाई नागरिक विद्रोहको संज्ञा दिए र राष्ट्रव्यापी विरोध प्रदर्शनको आह्वान गरे। यस लगत्तै इस्तानबुलका गभर्नरले विरोध प्रदर्शन गर्न 4 दिनको प्रतिबन्ध लगाए। प्रतिबन्धको बावजुद हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिए र इमामोग्लुको समर्थनमा नारा लगाए। सन् 2025 मार्च 23मा इमामोग्लुलाई इस्तानबुलको मेयरबाट बर्खास्त गरियो र औपचारिक गिरफ्तारी गरिएको जानकारी दिइयो। यसपछि आम जनता झन भड्किए र आम प्रदर्शनलाई सशक्त बनाउन लागि परे। प्रहरीले 1500 भन्दा बढी प्रदर्शनकारीहरूलाई पक्राउ गर्यो। पक्राउ पर्नेमा केही विश्व सञ्चार माध्यमका संवाददाताहरू पनि परे। तर पनि दिनौंजसो हजारौं आम मानिसहरू सडकमा आउने प्रक्रिया निरन्तर चलिरह्यो। टर्कीको संविधान अनुसार सन् 2028मा एर्दोगन राष्ट्रपति बन्न सक्ने छैनन्, तर केही बुद्धिजीवी तथा राजनीतिज्ञहरूले समय सीमा भन्दा अघि नै निर्वाचन गरेर उनी नै पुनः राष्ट्रपति बन्ने दाउमा रहेको बताए। सोही उद्देश्य लिएर एर्दोगन सरकारले लोकप्रिय नेताको रूपमा उदय भएका इमामोग्लुलाई राष्ट्रपतिको उम्मेद्वार बन्नबाट रोक्न विभिन्न आरोप लगाई पक्राउ गर्यो। आम प्रदर्शनकारीहरूले इमामोग्लुको गिरफ्तारी राजनीतिक रूपमा प्रेरित भएको बताए भने राष्ट्रपति एर्दोगनले प्रदर्शनकारीहरूलाई दुष्ट र शान्ति भङ्ग गरेको आरोप लगाए। यो विरोध पुरै टर्कीभरि फैलिँदै गयो। विपक्षी दल रिपब्लिकन पिपल्स पार्टीले सन् 2025 मार्च 29 शनिबारको दिन इस्तानबुलमा एक विशाल र्यालीको आयोजना गर्ने बताए। केही राजनीतिज्ञहरूले सरकारी र विपक्षी दलहरू बीच चलिरहेको राजनीतिक द्वन्द्वले टर्कीमा एक आमूल परिवर्तन हुन सक्ने आकलन गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।